सहकारी ठगीको केसमा अनेक परीको तपाईँको चाहिँ समस्याहरूमा झुल्ने एकजना मान्छे हुनुहुन्छ। उहाँको पार्टीको आफ्नै पहिला प्रवक्ता हुनुहुन्थ्यो अरे भन्ने सुन्छु।
नेपालमा देख्न नचाहने, त्यस्तै गजेडी भएर हिँड्ने अनि तिमीहरू नेपालमा कुनै पनि राम्रो सभ्यता नचाहने मान्छेले रवि लामिछानेलाई गाली गरे हौ। तिमीहरूले के गर्यो रवि लामिछानेले? तिमीहरूले 2 महिना 3 महिना गृहमन्त्री हुँदा के गर भन्दा 3 महिना एउटा बच्चा जन्मिनलाई 10 महिना लाग्छ पेटमा हुर्किन भनी आफ्नो चाहिँ नि के भन्छ एउटा सिस्टम बनाउन जो 1 वर्ष 2 वर्ष लाग्छ मान्छेलाई। अनि घ्वात्तै तेरो मुखा आएर चाहिँ रवि लामिछानेले विकास गरेर सुनको बिस्तारा राखिदिन्छ, सुत्छस् रवि लामिछानेको विरोधी अपराधीहरू। अनि त्यसपछि चाहिँ नि के गर रवि लामिछानेले, कान खोल, तेरो चाहिँ नि कानमा बहिरो भएको कान गुजुली भरिएको कान खोल रवि लामिछानेको विरोधीहरू। म भन्छु के गर रवि लामिछानेले। रवि दाइले के गरे भने रवि दाई चाहिँ नि आफ्नो सङ्घर्षको लागि त्यस्तै 11-12 पढेपछि उनी पनि आफ्नो अहिले जान्छन् कि जान्नन् तिमीहरूका भाइ बहिनी छोराछोरी सबैकै गए होलान् बाहिर, त घोप्टेहरूका रविको विरोधी अपराधीहरूका छोराछोरी पठा होला नि बाहिर अस्ट्रेलिया युरोपतिर पढाउन भने पठाछौ कि नै नालायकहरू। त्यस्तै गरेर ऊ पनि भविष्य खोज्न गएको थियो। मस्त 10-12 वर्षमा पैसा कमायो, सबै कुरा जानो बुझो, ट्यालेन्ट भयो। अब चाहिँ नि म यहाँ अर्का देशमा काम गर्नुहुन्न है, मैले चाहिँ नि हाम्रो देशको नागरिकहरूलाई ट्यालेन्ट बनाउनुपर्छ, हाम्रो देश पनि यस्तै राम्रो बनाउनुपर्छ, विकसित बनाउनुपर्छ भनेर ऊ फर्केर आएको मान्छे आएर 10 वर्ष उसले मिडियामा काम गर्यो। मिडियामा काम गर्दा त्यो मान्छेले मरेका लास ल्याएन कि, अनि चाहिँ नि विदेशतिर गएर चाहिँ नि दुःख पाएका मान्छेलाई नेपाल लिएर आएन कि, अनि चाहिँ नि टिचरले पढाउने स्कुलको टिचरले कोठामा लिएर गएकी चेलीलाई बचाएनन् कि रवि लामिछानेले, अनि चाहिँ नि सुधार केन्द्रमा राखेका ती हाम्रा पागल जस्तै चाहिँ नि अब नसामा भिजेका दाजुभाइहरूलाई त्यहाँ गएर बचाएनन् कि, एकै ठाउँ गु एकै ठाउँ मुत बनाएर खान नदिएर लौराले हानेर राख्ने ठाउँ गएर उद्धार गरेनन् कि नालायकहरू। अनि चाहिँ नि 35 वर्ष राष्ट्र लुट्ने अपराधीहरूको नाङ्गे झार बनाएर जनताको अगाडि आँखा खोलिदिएनन् कि। आजसम्म कसैले गरेका थियो? आजसम्म कसैले गरेका थियो? 10 वर्ष पहिले रवि लामिछाने चाहिँ नि मिडियामा आउनुभन्दा पहिल्यै यी चोर एमाले, चोर काङ्ग्रेस, लुटेरो अपराधी माओवादीहरूलाई नाङ्गे झार बनाउने नेपालमा एउटा राम्रो मान्छे भइदिएको भए रवि लामिछाने आउँथ्यो, राजनीतिमा पनि आउँथेन, आफ्नै करियर बनाएर बस्थ्यो नि। देशको लागि आएको होइन, देशको जनताको लागि आफ्नो खुसीलाई गला रेटेर, आफ्ना खुसीका गला रेटेर जनताको अगाडि समर्पित भएको पनि।
पहिला मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। म त के को बारेमा आज भिडियो बनाउँदैछु भनेदेखिको अहिले त कुरा काटिरहेको छ नि रविको, बालेन शाहको, कुलमानको कुरा काटिरहेछ नि हाम्रो हर्क साम्पाङले। मलाई त कस्तो लाग्छ भनेदेखि ऊ पनि आएर मिल्यो भइहाल्थ्यो नि बुढो होइन। नयाँ नयाँ पार्टी हो, नयाँ नयाँ जोड्नु पर्यो क्या, नयाँ जोडेर चाहिँ पुरानो दललाई हटाउने हो क्या। तर मैले हर्क साम्पाङको नाम दिएको छ मैले सुँगुर हो क्या, त्यसकारण सुँगुर भने कहिले पनि मिल्दैन क्या। दलदलमा बस्ने बानी हुन्छ सुँगुरलाई चाहिँ फोहोरमा फोहोर खाने बानी, दलदलमा बस्ने बानी र अनि अर्कासम्म नमिल्ने छुट्टै खालको जात भएर चाहिँ नमिल्ने खालको हो क्या। जस्तो हर्क साम्पाङ भने सारुङ हो क्या, सारुङ हर्क साम्पाङ भनेको आफ्नो घर पनि नबनाउने, अर्काको घर पनि नबनाउने, लाज लाग्दैन हेर त। चुनाव हुनु अगाडि भन्दा अगाडि या मेरो चाहिँ के अरे माटो हो रे, माटो चुनाव चिन्ह हो रे, यसो भोट हाल्नु होला, यसरी हाल्नु होला सम्पूर्ण दाजुभाइ देशमा भएको परदेशमा भएको भनेर भोट हाल्ला नहाल्ला भने होइन मैले, तर जित्ला हर्क साम्पाङले पनि आफ्नो एरियामा जित्ला नजित्ला भने, तर उसले जितेर के गर्नु भने 5 सिट 10 सिट ल्याएर के गर्नु भने बालेनहरूसम्म रविहरूसम्म जोड्यो भने त काङ्ग्रेस एमाले माओवादीलाई पतन गर्नु पर्यो भने क्या। यो पनि केपी ओली जस्तो लाग्यो मलाई। हर्क साम्पाङ नि अहिले मलाई केपी ओली जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले। किन भनिदिनु केपी ओली जस्तो लाग्यो भने केपी ओलीले त्यही उस गरेर चाहिँ भनौँ न म जस्तो कोही छैन, पावरफुल कोही छैन, म जस्तो केही छैन, म त कोहीसँग मिल्नु पर्दैन भनेर त भ्रष्टाचार गर्दै गएर लास्टमा जेनजीले कसरी खेदाउनु परेको थियो हो। हर्क साम्पाङको नि त्यस्तो नहोला भन्ने छैन। म के भन्छु भनेदेखि हर्क साम्पाङको सपोर्टरहरूलाई पनि के भन्छु भनेदेखि मान्छेलाई चिनेर मात्रै सपोर्ट गर्नु भयो तपाईँहरू पनि, किनभने तपाईँहरूलाई कस्तो लाग्छ ठिक लाग्छ होइन।
त्यो मुकुल ढकालले भनेको कुरा सुन्छु कि अचम्म लाग्छ। मलाई प्रधानमन्त्री बनाउनु दिनुहोस्, बनाइदिनुहोस्, त्यसका लागि म भारतलाई जे पनि बुझाउन तयार छु भनेर भनेको अरे भन्ने कुराहरू सुन्दा अनि त्यही पार्टीको एकजना स्वर्णिम वाग्ले कि खोइ को जति भन्नेले चाहिँ कुन त के हो उसको परिचय थाहा भएन, उपसभापति हो कि खोइ के हो, उसले चाहिँ भारतको स्टेट जस्तो बनाउनुपर्छ एउटा सानो, अनि त्यसो गर्यो भनेदेखि चाहिँ के भन्छ अरे प्रधानमन्त्री बन्न पाइन्छ भनेर सल्लाह दिएको भनेर चाहिँ त्यो सीताराम तेली कि के भन्ने साथीलाई इन्टरभ्यू दिएको सम्झिँदाखेरि त्यो सुन्दा म त अचम्म लाग्यो। हुन त यो पहिल्यै सुनेको हो, अहिले सन्दर्भ अलिकति अझै तपाईँको अहिले मिलेको छ। र उहाँले भन्नुभएको कुरा के हो होइन, यसलाई चाहिँ साथीहरूले कसरी कुन त चिर्छन्, म त अचम्म लाग्छ। यस्ता यस्ता मान्छेहरूलाई पनि बोकेर हिँडिरहेछ केही नेपालीहरू चाहिँ, छक्क पर्छु।
मेयर हर्क साम्पाङले बालेन रवि कुलमानसँग एकता गर्न चाहनुहुन्न, नगर्नुहोस्। बरु तपाईँले महेश बस्नेतसँग एकता गर्नुहोस् अनि मिलेर जानुहोस्, किनभने तपाईँहरूको भिजन पनि मिल्छ, मिसन पनि मिल्छ। भिजन भनेको त्यही हो, माइक देख्न बित्तिकै विरोध गर्न सुरु गर्ने अनि गाली गलोच गर्न सुरु गर्ने, अनि तपाईँहरूको मिसन मिलेन त। महेश बस्नेत पनि माइकको अगाडि गए, माइक देखे, माइक समात्न पाए भने बालेन रवि कुलमान जति पनि नयाँहरू छन् उनीहरूको खेदो गर्न सुरु गर्छन्। तपाईँको पनि पछिल्लो बढी भन्दिनँ म, 20 दिनदेखि यता, पछिल्लो 20 दिनदेखि यता तपाईँको पारा पनि सेम त्यस्तै छ। माइक भेटाउन बित्तिकै नयाँलाई खेदाउन कुदाउन सुरु गरिहाल्नुहुन्छ। तपाईँको धेरै फ्यान फलोवर्स थियो, तपाईँको समर्थन यति धेरै थियो, अहिले तपाईँलाई धेरैले छोड्दै छोड्दै गएको छ क्या। तपाईँको बोलीको लगामका कारण आज तपाईँबाट धेरै समर्थकहरू भड्किरहेको छ। यो कुरा वास्तविक हो, लेखेर राख्नुहोस् होइन। जसले कसले मलाई के भन्ला मलाई फरक पर्दैन, कोही आएर तर कमेन्टमा भुक्ला औकात देखाउला त्यो मलाई फरक पर्दैन, तर वास्तविकता यही हो कि तपाईँको बोलीकै कारण, तपाईँको बोलीको लगाम नभएकै कारण आज तपाईँको आधा उधी समर्थक त टाढा भइसकेको छ। यो कुरा साँचो हो।
यो रवि लामिछानेको दुश्मनहरूलाई एउटा कुरा मैले कान खोलेर सुनाऊ तिमीहरूले। रवि लामिछानेले के गर्यो, रवि लामिछाने यो छ, रवि लामिछाने ठगारी ठग हो, दुनियाँदारी हो, दुनियाँ या तिमीहरूले रवि लामिछानेको खेदो खन्दा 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 रवि लामिछानेको चाहिँ नि त्यो काटेर मासु खान तिमीहरूले सक्ने भए खाइहाल्थ्यौ। जति पनि नेपाली राजनीति छोडेर नेपालका चाहिँ नि रेबिज लागेका चाहिँ नि तिमीहरू मान्छेहरू छौ नि, रवि लामिछानेको दुश्मन जति पनि खेदो खन्ने तिमीहरू कान खोलेर सुन के, एउटा कुरा चाहिँ नि राम्रोसँग कान खोलेर सुन। तिमीहरू भनेको राम्रो कुरालाई
रविले त्यत्तिकै दिन्छ त प्रधानमन्त्री बालेनलाई? बालेनको भिजन छ, बालेनको दिमाग छ, बालेन पढाइ लेखा पनि छ, अरूभन्दा धेरै इन्जिनियर पनि हो। बालेन मेयर मजाले चलाएको छन्, प्रधानमन्त्री मजाले चलाउन सक्छ क्या। बालेनले सबै बुझेर आएको छ क्या, राजनीतिमा त्यत्तिकै आएको होइन क्या। बालेन देख्नलाई मान्छे सानो सानो देख्दामा मान्छेले गर्दैन भन्ने होइन क्या। के मान्छे त कपाल फुले मान्छेले मात्रै राजनीति गर्ने हो कि हामी जस्तोले नि गर्नु सक्छ? कुरा बुझ्नु पर्यो नि। हामी भनेको अरूको देखेको छ, हामीले भनेको भ्रष्टाचार गरेको नि देखेको छ। भ्रष्टाचारले गर्दाखेरि के हुन्छ र कसो हुन्छ, हामीलाई के चाहेको छ र देशलाई के चाहेको छ त देशले चाहिँ अब देश कुन भनौँ न, देशले के चाहेको छ? मेन देशले चाहेको छ बालेन जस्तो प्रधानमन्त्री, देशले चाहेको छ भ्रष्टाचार अन्त्य गर्ने, देशले चाहेको छ रोजगारी, देशले चाहेको छ कल कारखाना हो, यस्तो चाहेको छ देशले क्या। त्यस कारणले गर्दाखेरि त म चाहिँ हर्क साम्पाङलाई के भन्छु नि, मिल्नु नसक्यो भने कुरा पनि नकाटु क्या हर्क साम्पाङज्यू, मिल्नु सक्ने भने कुरा पनि नकाटु। अब सुजन गिरी भाइले त मिला भन्छ, यो त है अब मलाई त्यो थाहा छैन मिला हो कि नमिला हो। जो जसले मिलाए पनि नयाँ जति त एक हुनु र पुरानो काङ्ग्रेस एमाले माओवादीलाई सधैँको लागि चाहिँ पत्ता साफ गर्नु पर्यो क्या। मैले भन्नु खोजेको सधैँको लागि, मेरो मात्रै नेपाल होइन, मेरो मात्रै देश होइन, यो देश भने तपाईँको हो, हाम्रो देश हो, हामी सबैजनाको देश हो। त्यस कारणले गर्दा आजैदेखिबाट चाहिँ काङ्ग्रेस एमाले चाहिँ जहिले चुनाव हुन्छ घरमा प्रचार प्रचार गर्न आउँछ, तिनीहरूलाई चाहिँ लट्ठी कुचो लेखेर लखेटेर पठाउनु होला भनी म तपाईँलाई अनुरोध गर्छु। किनभनेदेखि यिनीहरूले 35 वर्ष देश चलाएर देश के गर्यो त? यिनीहरूले देश के गर्यो? 35 वर्ष देश चलाए, देश यिनीहरूले केही गरेन। देश हो लोनमा राखे हाम्रो देश, विदेशमा टन्न अरबौँ खर्बौँ लोन लिने, चिल्लो गाडी चलाउने, पैसा जति टुङ्सी पार्ने गरेर घरको कोठा कोठाभरि पैसा राख्ने। हामीलाई के त यति नेताहरूसँग पैसा छ भनेर म त होइन हजुर 3 तोला सुन मात्रै छ अरे, कसैको 3 आना जग्गा भनेको मान्छे अरबौँ खरबौँ पैसा डलर डलर शेरबहादुर देउवा घरबाट केपी ओलीको घरबाट कसरी पैसा उड्यो, पैसा कति जल्यो त? ल हेर्नु।
सहकारी ठगीको केसमा अनेक परीको तपाईँको चाहिँ समस्याहरूमा झुल्ने एकजना मान्छे हुनुहुन्छ, उहाँको पार्टीको आफ्नै पहिला प्रवक्ता हुनुहुन्थ्यो अरे भन्ने सुन्छु। त्यो मुकुल ढकालले भनेको कुरा सुन्छु कि अचम्म लाग्छ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसका लागि म भारतलाई जे पनि बुझाउन तयार छु भनेर भनेको अरे भन्ने कुराहरू सुन्दा अनि त्यही पार्टीको एकजना स्वर्णिम वाग्ले कि खोइ को जति भन्नेले चाहिँ कुन त के हो उसको परिचय थाहा भएन, उपसभापति हो कि खोइ के हो, उसले चाहिँ भारतको स्टेट जस्तो बनाउनुपर्छ एउटा सानो, अनि त्यसो गर्यो भनेदेखि चाहिँ के भन्छ अरे प्रधानमन्त्री बन्न पाइन्छ भनेर सल्लाह दिएको भनेर चाहिँ त्यो सीताराम तेली कि के भन्ने साथीलाई इन्टरभ्यू दिएको सम्झिँदाखेरि त्यो सुन्दा म त अचम्म लाग्यो। हुन त यो पहिल्यै सुनेको हो, अहिले सन्दर्भ अलिकति अझै तपाईँको अहिले मिलेको छ। र उहाँले भन्नुभएको कुरा के हो होइन, यसलाई चाहिँ साथीहरूले कसरी कुन त चिर्छन्, म त अचम्म लाग्छ। यस्ता यस्ता मान्छेहरूलाई पनि बोकेर हिँडिरहेछ केही नेपालीहरू चाहिँ, छक्क पर्छु।
मेयर हर्क साम्पाङले बालेन रवि कुलमानसँग एकता गर्न चाहनुहुन्न, नगर्नुहोस्। बरु तपाईँले महेश बस्नेतसँग एकता गर्नुहोस् अनि मिलेर जानुहोस्, किनभने तपाईँहरूको भिजन पनि मिल्छ, मिसन पनि मिल्छ। भिजन भनेको त्यही हो, माइक देख्न बित्तिकै विरोध गर्न सुरु गर्ने अनि गाली गलोज गर्न सुरु गर्ने, अनि तपाईँहरूको मिसन मिलेन त। महेश बस्नेत पनि माइकको अगाडि गए, माइक देखे, माइक समात्न पाए भने बालेन रवि कुलमान जति पनि नयाँहरू छन् उनीहरूको खेदो गर्न सुरु गर्छन्। तपाईँको पनि पछिल्लो बढी भन्दिनँ म 20 दिनदेखि यता, पछिल्लो 20 दिनदेखि यता तपाईँको पारा पनि सेम त्यस्तै छ। माइक भेटाउन बित्तिकै नयाँलाई खेदाउन कुदाउन सुरु गरिहाल्नुहुन्छ। तपाईँको धेरै फ्यान फलोवर्स थियो, तपाईँको समर्थन यति धेरै थियो, अहिले तपाईँलाई धेरैले छोड्दै छोड्दै गएको छ क्या। तपाईँको बोलीको लगामका कारण आज तपाईँबाट धेरै समर्थकहरू भड्किरहेको छ। यो कुरा वास्तविक हो, लेखेर राख्नुहोस् होइन। जसले कसले मलाई के भन्ला मलाई फरक पर्दैन, कोही आएर तर कमेन्टमा भुक्ला औकात देखाउला त्यो मलाई फरक पर्दैन, तर वास्तविकता यही हो कि तपाईँको बोलीकै कारण, तपाईँको बोलीको लगाम नभएकै कारण आज तपाईँको आधा उधी समर्थक त टाढा भइसकेको छ। यो कुरा साँचो हो।
यो रवि लामिछानेको दुश्मनहरूलाई एउटा कुरा मैले कान खोलेर सुनाऊ तिमीहरूले। रवि लामिछानेले के गर्यो, रवि लामिछाने यो छ, रवि लामिछाने ठगारी ठग हो, दुनियाँदारी हो, दुनियाँ या तिमीहरूले नि, तिमीहरूले रवि लामिछानेको खेदो खन्दा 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 रवि लामिछानेको चाहिँ नि त्यो काटेर मासु खान तिमीहरूले सक्ने भए खाइहाल्थ्यौ। जति पनि नेपाली राजनीति छोडेर नेपालका चाहिँ नि रेबिज लागेका चाहिँ नि तिमीहरू मान्छेहरू छौ नि, रवि लामिछानेको दुश्मन जति पनि खेदो खन्ने तिमीहरू कान खोलेर सुन के, एउटा कुरा चाहिँ नि राम्रोसँग कान खोलेर सुन। तिमीहरू भनेको राम्रो कुरालाई नेपालमा देख्न नचाहने, त्यस्तै गजेडी भएर हिँड्ने, अनि तिमीहरू नेपालमा कुनै पनि राम्रो सभ्यता नचाहने मान्छेले रवि लामिछानेलाई गाली गरे हौ। तिमीहरूले के गर्यो रवि लामिछानेले? तिमीहरूले 2 महिना 3 महिना गृहमन्त्री हुँदा के गर भन्दा 3 महिना एउटा बच्चा जन्मिनलाई 10 महिना लाग्छ पेटमा हुर्किन भनी आफ्नो चाहिँ नि के भन्छ एउटा सिस्टम बनाउन जो 1 वर्ष 2 वर्ष लाग्छ मान्छेलाई। अनि घ्वात्तै तेरो मुखा आएर चाहिँ रवि लामिछानेले विकास गरेर सुनको बिस्तारा राखिदिन्छ, सुत्छस् रवि लामिछानेको विरोधी अपराधीहरू। अनि त्यसपछि चाहिँ नि के गर रवि लामिछाने, कान खोल, तेरो चाहिँ नि कानमा बहिरो भएको कान गुजीले भरिएको कान खोल रवि लामिछानेको विरोधीहरू। म भन्छु के गर रवि लामिछाने। रवि दाईले के गरे भने रवि दाई चाहिँ नि आफ्नो सङ्घर्षको लागि त्यस्तै 11-12 पढेपछि उनी पनि आफ्नो अहिले जान्छन् कि जान्नन् तिमीहरूका भाइ बहिनी छोराछोरी सबैकै गए होलान् बाहिर, त घोप्टेहरूका रविको विरोधी अपराधीहरूका छोराछोरी पठा होला नि बाहिर अस्ट्रेलिया युरोपतिर पढाउन भने पठाछौ कि नै नालायकहरू। त्यस्तै गरेर ऊ पनि भविष्य खोज्न गएको थियो। मस्त 10-12 वर्षमा पैसा कमायो, सबै कुरा जानो बुझो, ट्यालेन्ट भयो। अब चाहिँ नि म यहाँ अर्का देशमा काम गर्नुहुन्न है, मैले चाहिँ नि हाम्रो देशको नागरिकहरूलाई ट्यालेन्ट बनाउनुपर्छ, हाम्रो देश पनि यस्तै राम्रो बनाउनुपर्छ, विकसित बनाउनुपर्छ भनेर ऊ फर्केर आएको मान्छे आएर 10 वर्ष उसले मिडियामा काम गर्यो। मिडियामा काम गर्दा त्यो मान्छेले मरेका लास ल्याएन कि, अनि चाहिँ नि विदेशतिर गएर चाहिँ नि दुःख पाएका मान्छेलाई नेपाल लिएर आएन कि, अनि चाहिँ नि टिचरले पढाउन पढाउने स्कुलको टिचरले कोठामा लिएर गएकी चेलीलाई बचाएनन् कि रवि लामिछानेले? अनि चाहिँ नि सुधार केन्द्रमा राखेका ती हाम्रा पागल जस्तै चाहिँ नि अब नसामा भिजेका दाजुभाइहरूलाई त्यहाँ गएर बचाएनन् कि? एकै ठाउँ गु एकै ठाउँ मुत बनाएर खान नदिएर लौराले हानेर राख्ने ठाउँ गएर उद्धार गरेनन् कि? नालायकहरू। अनि चाहिँ नि 35 वर्ष राष्ट्र लुट्ने अपराधीहरूको नाङ्गे झार बनाएर जनताको अगाडि आँखा खोलिदिएनन् कि? आजसम्म कसैले गरेका थियो? आजसम्म कसैले गरेका थियो? 10 वर्ष पहिले रवि लामिछाने चाहिँ मिडियामा आउनुभन्दा पहिल्यै यी चोर एमाले, चोर काङ्ग्रेस, लुटेरो अपराधी माओवादीहरूलाई नाङ्गे झार बनाउने नेपालमा एउटा राम्रो मान्छे भइदिएको भए रवि लामिछाने आउँथ्यो, राजनीतिमा पनि आउँथेन, आफ्नै करियर बनाएर बस्थ्यो नि। देशको लागि आएको होइन, देशको जनताको लागि आफ्नो खुसीलाई गला रेटेर, आफ्ना खुसीका गला रेटेर जनताको अगाडि समर्पित भएको पनि।
यस्तो भ्रष्टाचार गर्ने हो क्या यिनीहरू। अनि म के भन्छु भने काङ्ग्रेस एमाले जबसम्म रहन्छ त्योसम्म अरूले चाहिँ राज भने मतलब अरूले काम गर्नु केही पाउँदैन। उनीहरूकै पार्टीको मान्छे मन्त्रीले अब जाहिर खालन उनीहरूकै मान्छे, सचिव उनीहरूकै मान्छे, सबै उनीहरूकै मान्छे हुन्छ क्या। अरू गरिब जनताले चान्स पाउँदैन। तर बालेन प्रधानमन्त्री भयो भने चाहिँ गरिब जनताहरूले तपाईँ हामी जस्तोले चान्स पाउन सक्छ। ट्यालेन्ट छ भने नेपालमा ट्यालेन्ट त कति छ कति हो कि तर ट्यालेन्टको कदर छैन क्या नेपालमा। बाध्यता भएर चाहिँ विदेशमा जानु बाध्यता भएको छ त्यो मान्छेहरूलाई, जनताहरूलाई भनौँ न, बाध्यता भएर विदेश जानु परेको छ। त्यो विदेशीको चाहिँ पैसाले नेपाल चलेको छ। त्यस कारणले गर्दा म के भन्छु भने बालेन प्रधानमन्त्री भयो भने हामीलाई विदेश जानुपर्ने आवश्यक छैन। किनभने बालेनले सिप पनि सिकाइरहेको थियो, तपाईँले देख्न सक्नुभएको मेयर भएर भनिदिने प्रधानमन्त्री भयो भने बालेनले केसम्म चाहिँ गर्नु त सक्ला सोच्नु न। त्यहाँतिर 10 वर्षभित्र चाहिँ बालेनलाई प्रधानमन्त्री मजाले दियो भने देश, हाम्रो देश त्यसै अमेरिका अस्ट्रेलिया जस्तो छ, त्योभन्दा माथिको लेभल हुन्छ हाम्रो देश। के विचार गर्नु न, कल्पना मात्रै गर्नु के के होला। गाउँ गाउँमा पिच हुन्छ, गाउँ गाउँमा चाहिँ हस्पिटल हुन्छ, गाउँ गाउँमा चाहिँ स्कुल हुन्छ, राम्रो स्कुल हुन्छ। त्यस कारणले मर्दाखेरि म के भन्छु भनेदेखि अहिले गाउँमा राम्रो स्कुल छ छैन, गाउँमा हस्पिटल छ छैन, गाउँ गाउँमा ब्याङ्क छ छैन। किन त्यो हस्पिटल आउनुपर्छ सहरमा भन्नु त? राम्रो हस्पिटल आउनुपर्छ सहरमा छ भने काठमाडौँमा भन्नु त हो। त्यो भएपछि चाहिँ गाउँ गाउँमा नि हस्पिटल हुन्छ, बालेन आएपछि गाउँ गाउँमा राम्रो स्कुल हुन्छ। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु तपाईँलाई भने बालेनलाई एकचोटि भोट घन्टीमा भोट हालेर जिताउनु दिनुहोस् र बालेन प्रधानमन्त्री भयो भने चाहिँ भनौँ नेपालको नक्सै चेन्ज हुन्छ है। तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। म डेली नै तपाईँको सामने यसरी भिडियो चाहिँ अपडेट गर्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। मैले केही नराम्रो चाहिँ बोले जस्तो लाग्दैन। हर्क साम्पाङको लागि हर्क साम्पाङ चाहिँ अलिकति खुसी जस्तो लाग्यो कि मलाई दिमाग अलिक डिप्रेसनमा गयो जस्तो लाग्यो। आफै प्रधानमन्त्री भनेर चिताउँछ, मै हो प्रधानमन्त्री, मै हो भन्छ। अब के भन्ने?